दर्शकवृन्द नमस्कार। कार्यक्रम भविष्यको कर्णधारमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निर्मल सुवेदी। दर्शकवृन्द, कार्यक्रम भविष्यको कर्णधारमा शिक्षा, स्वास्थ्य लगायत विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील युवा वर्गसँग रहेर संवाद गर्ने गर्छौँ। आज हामीसँग एन्टी बुलिङ एक्टिभिस्ट सुजिता रोकाया अतिथिको रूपमा हामीसँग हुनुहुन्छ। आजको कार्यक्रममा हामीले बुलिङका सन्दर्भमा सुजिता रोकायाले सञ्चालन गरिरहेका विविध क्रियाकलापका सन्दर्भमा रहेर कार्यक्रममा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ।
मैले प्रारम्भमा यहाँसँग बुझ्न चाहेँ, एन्टी बुलिङ एक्टिभिस्ट पनि हुनुहुन्छ यहाँ। बुलिङ भन्ने बित्तिकै हामीले के बुझ्ने र बुलिङका कारणहरू के के हुन सक्छन्?
बुलिङ भन्नाले बदमासी, होच्याउनु, हेला गर्नु भनेर हामी त्यसरी नेपालीमा चाहिँ बुझ्न सक्छौँ। र यो बुलिङ हुनुको मेन कारण चाहिँ कतिपयलाई चाहिँ ल्याक अफ अवेरनेस, जनचेतनाको कारणले नै हुने गर्दछ। भनेपछि कतिपयलाई चाहिँ कानुनी प्रावधानको विषयमा जानकारी नभएर नै पनि हुने गर्छ र कतिपय हाम्रो चाहिँ सोसाइटीको परिवेशले गर्दाखेरि पनि भएको हामी देख्न सक्छौँ।
भनेपछि उमेर अवस्थालाई हेर्ने हो भने कुनै पनि उमेर अवस्थाबाट यो बुलिङका कुराहरू हुन सक्ने भए।
हजुर, उमेर विशेष गरेर 10 वर्षभन्दा माथिदेखि चाहिँ हामी देख्न सक्छौँ। अझै टिनेजमा त बढी मात्रामा, स्कुल लेभलको बच्चामा चाहिँ अझै धेरै मात्रामा चाहिँ हामीले बुलिङ भएको चाहिँ देख्न सक्छौँ।
अब विशेष गरी कस्तो कस्तो अवस्थामा यो बुलिङका केसेसहरू आइरहेको यहाँले चाहिँ महसुस हुन्छ र कस्ता खालका केसहरूलाई चाहिँ यहाँले चाहिँ हेरिराख्नु भएको छ अवेरनेसको पाटोहरूमा, होइन? अब स्कुल लेभल क्याम्पेनका कुराहरू पनि यहाँले कन्डक्ट गरि नै राख्नु भएको छ, त्यस सम्बन्धमा?
विशेष गरेर बुलिङ चाहिँ चार किसिमका रहेका छन्। त्यहाँमध्ये चाहिँ भर्बल बुलिङ चाहिँ, मौखिक बुलिङ चाहिँ धेरै मात्रामा भएको देख्न सक्छौँ हामी। मौखिक बदमासी भन्नाले कस्तो हुन्छ भनेपछि कुनै पनि व्यक्तिलाई उसको एपिरियन्सको आधारमा चाहिँ जज गरिहाल्ने क्या। अब जस्तै कालो, गोरो, सानो, ठुलो भनेर हामी झ्याप्प देख्छौँ अनि पढाइमा कमजोर भएको विद्यार्थीलाई एउटा सर्कलले चाहिँ हेला गर्ने, होच्याउने चाहिँ त्यस्तो प्रवृत्ति चाहिँ बढी मात्रामा, भर्बल बुलिङ चाहिँ धेरै मात्रामा हामी देख्छौँ स्कुल लेभलमा चाहिँ।
भनेपछि यो त साइबरतिर पनि जोडियो हो?
साइबरमा पनि जोडियो, साइबरतिर पनि जोडियो। बुलिङका चार किसिमका रहेका छन्, साइबर बुलिङ, शारीरिक बुलिङ, मौखिक बुलिङ र सामाजिक बुलिङ गरेर त्यहाँ चारवटा बुलिङमध्ये चाहिँ सबै बुलिङहरू चाहिँ जोडियो भनौँ। विशेष गरेर अहिले त अझै साइबर बुलिङ पनि धेरै मात्रामा छ।
यहाँ चाहिँ जसरी यहाँले चाहिँ एन्टी बुलिङ सन्दर्भमा आफ्ना एक्टिभिटिजहरू सञ्चालन गरिराख्नु भएको छ, कसरी यो विरुद्धको अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने खालको प्रोत्साहन चाहिँ यहाँले कसरी प्राप्त गर्नुभयो?
विगत 5 वर्षदेखि चाहिँ सामाजिक क्षेत्रमा चाहिँ एकदम क्रियाशील तरिकाले नै लागिरहेको छु। काम गर्दै जाँदाखेरि खासमा समाजमा धेरै व्यक्तिहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ। जस्तै लागु औषध सम्बन्धी, बालविवाह सम्बन्धित हाम्रो सोसाइटीमा हेर्नुपर्दा प्लस हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाले विभिन्न टपिकमा रहेर काम गर्दै जाँदाखेरि बुलिङ पनि त एउटा हो। जस्तै बुलिङको चाहिँ कसरी आयो भन्दाखेरि बच्चा उमेरमा चाहिँ म पनि बुलिङको एउटा भिक्टिम, साथीहरूबाटै जिस्काउने, हेला गर्ने खालको भएपछि मलाई जुन शारीरिक मानसिक रूपमा चाहिँ असर भयो, त्यो आउने पुस्ता बच्चाले चाहिँ नभोगुन् अनि र उनीहरूले चाहिँ कुनै पनि हिसाबले चाहिँ आफ्नो पढाइमा उनीहरूको पछिको दिनमा चाहिँ विकासमा चाहिँ उनीहरूलाई कुनै पनि बाधा नहोस् भन्ने उद्देश्यले चाहिँ यो क्याम्पेन गर्नुपर्छ। उनीहरूको भविष्यको लागि चाहिँ अहिलेदेखि नै उनीहरूलाई नराम्रो काम गर्नबाट रोकेर उनीहरूलाई चाहिँ पछिको दिनमा चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यसरी गर्नुपर्छ भनेर रिसर्च गरेर त्यो टपिकमा चाहिँ त्यसरी चाहिँ थेसिसका कामहरू गरेर त्यसरी चाहिँ सञ्चालनमा चाहिँ ल्याइएको हो।
र अहिलेसम्म यहाँले कतिवटा क्रियाकलापहरू सञ्चालन गरिसक्नुभयो एन्टी बुलिङ सन्दर्भमा र कस्तो खालको एउटा हुन्छ नि विद्यार्थीहरूबाट र अभिभावकहरूबाट कस्तो खालको प्रतिक्रिया यहाँले प्राप्त गरिराख्नु भएको छ?
31वटा स्कुलमा सकियो टोटल। त्यसपछि चाहिँ स्कुलमा चाहिँ पहिला चाहिँ कम्युनिटीमा पनि गरियो अनि सोसाइटीमा गर्दै जाँदाखेरि धेरै चाहिँ अभिभावकले एकदम पोजिटिभ रेस्पोन्स दिनुभयो। अझै यो त विद्यालय लेभलमा त अझै छ त, जेन्युन छ यो केस, अनि यसमा चाहिँ विद्यालय लेभलमा गर्नुपर्छ भनिसकेपछि चाहिँ अनि त्यसपछि विद्यालय लेभलमा सञ्चालनमा आयो। अनि 31वटा अहिले तत्कालसम्म चाहिँ 31वटा स्कुलमा सकियो। अनि यसलाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा चाहिँ लैजान्छौँ, अझै अगाडि बढाउँछौँ। अनि यसमा चाहिँ स्कुल लेभलको प्रिन्सिपल सर, विद्यार्थीबाट अनि त्यसपछि सोसाइटीबाट सबैदेखि चाहिँ धेरै नै पोजिटिभ रेस्पोन्स दिनुभएको छ। अनि उहाँहरूको पोजिटिभ रेस्पोन्सले, पोजिटिभ फिडब्याकले गर्दा नै अझै गर्नुपर्छ है भन्ने खालको चाहिँ मलाई भित्रैदेखि चाहिँ एउटा इन्सपायर भएर अझै गर्छु भन्ने खालको चाहिँ एउटा प्रेरणा मिलिरहेछ।
बढीजसो सुर्खेतमै यहाँ रहनुहुन्छ र पछिल्लो समय काठमाडौँमा पनि यहाँ केन्द्रित हुनुहुन्छ। यहाँले गर्ने एन्टी बुलिङ सम्बन्धी क्रियाकलापहरू विशेष गरेर कहाँ कहाँ यहाँले सञ्चालन गरिराख्नु भएको छ, कतिवटा जिल्लाहरूमा चाहिँ यहाँ पुगिराख्नु भएको छ र जसरी यहाँले क्रियाकलापहरू सञ्चालन गर्नुहुन्छ त्यसै गरी अन्य जिल्लाहरूमा पनि यो खालको आवश्यकता हामीलाई पनि छ, आउनुहोस् न, सहायता गरिदिनुहोस् न, यहाँ पनि एउटा क्याम्पेनहरू चलाइदिनुहोस् न भन्ने खालको एउटा त्यस्तो खालको कुराहरू पनि यहाँले प्राप्त गर्नुभएको छ?
हजुर छ। सुर्खेतमा चाहिँ अब म पहिला त्यहीँ बस्ने भएको हुनाले सुर्खेतमा चाहिँ गरियो। त्यसपछि चाहिँ अनि दैलेखमा पनि स्कुलमा चाहिँ टिचरहरूलाई, स्पेसली प्रिन्सिपल सरहरूलाई बुलिङको बारेमा जानकारी दिएर बच्चाहरूलाई चाहिँ यसरी यस्तो यस्तो हुन्छ भनेर चाहिँ एउटा काउन्सिलिङ तरिकाले चाहिँ त्यसरी गरियो। अनि अहिले चाहिँ अब हाल म काठमाडौँ नै पढिरहेको हुनाले चाहिँ काठमाडौँमा चाहिँ एउटा स्कुलमा चाहिँ गरेको छ र अब म गइसकेपछि चाहिँ त्यहाँ पनि लगातार तरिकाले चाहिँ सञ्चालनमै ल्याउने र स्कुलमा अब कतिपय स्कुलमा चाहिँ प्रिन्सिपल सरहरूले पनि फोन गरेर आइदिनुहोस्, गरिदिनुहोस् न, राम्रो अभियान चलाइराख्नु भएको रहेछ भनेर पनि कतिपय प्रिन्सिपललाई जानकारी भएको सरहरूले चाहिँ फोन गरेर चाहिँ मलाई त्यसरी पनि बोलाउनु भएको छ।
अनि यो जब विद्यालय स्तरमा यहाँले चाहिँ क्याम्पेनहरू चलाउनुहुन्छ, विशेष गरी यो एन्टी बुलिङ सन्दर्भमा यहाँले सिकाउने कुराहरू चाहिँ के के हुन्छन् विद्यार्थीहरूलाई?
स्पेसली बुलिङ कति धेरैलाई त बुलिङको बारेमा जानकारी नै छैन है। कतिपय स्कुलमा चाहिँ अब राम्रो स्कुलमा चाहिँ त्यही अनुसारले चाहिँ विद्यार्थीको सानै बेसदेखि नै बुलिङको कुन जुन टपिक छ त्यसमा चाहिँ उहाँहरूलाई जानकारी भयो टपिक अनुसार चाहिँ, नत्र भने धेरै बच्चाहरूलाई चाहिँ म गएर सेसन दिँदै जाँदाखेरि सोध्छु, उहाँहरूले कतिपय बच्चाहरूलाई थाहा छैन बुलिङ भनेकै के हो थाहा छैन। अनि त्यो भएको हुनाले अब बुलिङ भनेको के हो, यो चाहिँ कति प्रकारका हुन्छन् र बुलिङमा चाहिँ कस्तो कस्तो बुलिङ बढी हुन्छ अनि र नेपालको कानुनमा चाहिँ बुलिङ गर्नेलाई के कस्ता दण्डनीय सजाय छन् र यदि बुलिङ भइहाल्यो भने तपाईँले चाहिँ कहाँ कस्तो ठाउँमा गएर उजुरी गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ त्यसरी जानकारी दिन्छौँ। प्लस चाहिँ भिडियो पनि देखाएर अनि त्यसपछि फोटो भिडियोको मार्फत चाहिँ उहाँहरूलाई चाहिँ यस्तो यस्तो खालको बुलिङ गरेपछि यस्तो खालको मेन बुलिङ हो, गर्न हुँदैन भनेर त्यसरी चाहिँ हामीले चाहिँ सिकाउने गरिरहेका छौँ।
अनि कतिपयलाई चाहिँ यहाँले जब त्यो स्टुडेन्टहरूलाई चाहिँ क्याम्पेन गर्नुहुन्छ, कम्युनिटी लेभलमा क्याम्पेन गर्दै गर्दाखेरि चाहिँ कसैलाई जिस्काउने होइन, कसैलाई होच्याउने पनि यो बुलिङमा पर्दो रहेछ, यो त कानुनी रूपमा दण्डनीय पो हुँदो रहेछ भन्ने कुरा त थाहा नभएको पनि हुनसक्छ होला है।
हो, धेरैजनाले थाहा नभएरै गर्नुभएको छ। मैले भनिहालेँ अघि, भर्बल बुलिङ चाहिँ स्कुल क्लासमा बढी हुन्छ है, 8, 9, 10, 6, 7बाटै हुन्छ भर्बल बुलिङ। अनि बच्चाहरूलाई त थाहै छैन कानुनी प्रावधानको विषयमा। अब कानुनले साइबर बुलिङको कुरा गर्नुपर्दा एउटा व्यक्तिको फोटो चाहिँ अश्लील फोटो भिडियो चाहिँ उसलाई म्यासेन्जरमा हालिदिएपछि नेगेटिभ कमेन्ट गरिसकेपछि त्यो प्रोसेस हेरेर 1 वर्ष 1 लाख रुपियाँदेखि 5 वर्षसम्म जेल सजाय छ। त्यो त एकदम हेर्दाखेरि सिम्पल छ तर भास्ट छ। अब यदि अदालतमा प्रमाणित भइसकेपछि कसै व्यक्तिको चरित्र हत्या गर्ने खालको क्रियाकलाप गरेपछि त 1 लाख रुपियाँदेखि 5 वर्षसम्म जेल सजाय भनेको त not small. अनि त्यसपछि त्यो भइसकेपछि अनि उनीहरूलाई चाहिँ भनिसकेपछि त्यहाँ गएर यस्तो यस्तो छ है, यस्तो हुन्छ भनेपछि उहाँहरूले थाहा पाइसकेपछि ल हुन्छ म्याम, अब हामी चाहिँ गर्दैनौँ है, अब हामीले जानकारी प्राप्त गऱ्यौँ भनेर त्यसरी पोजिटिभ कुराहरू गर्नुहुन्छ। अनि पछि चाहिँ हामीले कस्तो पनि गरिरहेछौँ भन्दाखेरि फलोअप पनि गर्ने। अब जस्तै आज एउटा स्कुलमा क्याम्पेन भयो, क्याम्पेन भइसकेपछि अब आज त्यत्तिकै छोड्ने कुरा हुँदैन, एक हप्ता एक महिनापछि गएर त्यहाँ स्कुलमा चाहिँ पहिलाको अवस्था जुन चाहिँ
पहिलाको अवस्था कस्तो थियो, अहिले कस्तो छ,
अहिलेको अवस्था कस्तो छ, सेसन लिनुभन्दा बच्चाहरू ट्रेनिङमा बस्नुभन्दा कस्तो थियो बुलिङको प्रोसेस, उहाँहरूले कस्तो गर्नुहुन्थ्यो र पछि कस्तो भयो भनेर चाहिँ हामीले त्यसरी चाहिँ फलोअप पनि गरेको छौँ र त्यो पहिलाको र अहिलेको कम्पेरिजनमा चाहिँ धेरै कम भएको देख्छौँ हामीले। त्यस्तो चाहिँ बच्चाहरूले गर्नुभएको छैन।
अनि विभिन्न ठाउँमा यहाँले आफ्ना क्याम्पेनहरूलाई चाहिँ चलाउँदै गर्दाखेरि एउटा टिमको रूपमा जाने सिकाउने गर्नुभएको छ या यहाँ आफ्नो नितान्त एक्लो इनिसिएसनमा ती कुराहरू यहाँले सञ्चालन गरिराख्नु भएको छ, के छ यहाँको अवस्था?
पहिला स्टार्टिङ फेजमा चाहिँ म एक्लै नै गइरहेको थिएँ केही गर्नुपर्छ भनेर। अनि पछि चाहिँ अलिकति भाइ बहिनीहरूले पनि सपोर्ट गर्नुभयो प्रोग्राममा आइदिने। अनि स्पेसली चाहिँ मलाई चाहिँ जिल्ला प्रहरी कार्यालयबाट नै प्रहरीले नै सपोर्ट गर्नुभएको छ। उहाँहरू आइदिनुहुन्छ, कानुनी प्रावधानको विषयमा जानकारी दिनुहुन्छ। सम्बन्धित व्यक्ति आइसकेपछि त मान्छेहरूले पनि अनि अझै सचेत हुनुहुन्छ नि त, यस्तो रहेछ, उहाँहरूको साथ सपोर्ट भएपछि त मान्छेलाई पनि अझै केही गर्छु भन्ने खालको एउटा प्रेरणा मिल्छ नि त। त्यो भएर चाहिँ प्रहरीले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ मलाई।
अनि जब यहाँले आफ्ना क्याम्पेनहरू चलाउनुहुन्छ नि, सामाजिक क्षेत्रको काम सबै कुरा राम्रो हुन्छ भन्ने छैन, कतिपय चुनौतीहरू पनि हामीले महसुस गर्नुपर्छ र धेरै ठाउँबाट सन्तुष्टि पनि प्राप्त हुन्छ। यहाँले क्याम्पेनहरू चलाउँदै गर्दा त्यस्तो कुनै क्षण जसले यहाँलाई त्यो दिक्कता हुन्छ नि, किन गरेछु जस्तो खालको फिल भएको कुनै क्षण यहाँले सम्झन चाहनुहुन्छ?
किन गरेछु भन्ने त छैन। पहिला पहिला अब एक्लै स्टार्टिङ गर्नुपर्ने, अनि अब भोक भोकै बिहानदेखि साँझसम्म, बिहान कलेज गयो, त्यसपछि फिल्डमा हिँड्यो। अब म त एज अ भोलिन्टियर रूपमा पहिल्यैदेखि काम गरिरहेको छु नि त। अनि बिहानदेखि खानाको ठेकान छैन, खाजाको ठेकान छैन, अनि घाम घाममा हिँड्यो, यस्तो दुःख गऱ्यो, एक दिन स्कुलसँग कोअर्डिनेसन गऱ्यो, अर्को दिन प्रोग्राम गऱ्यो, अनि त्यस्तो त्यस्तो खालको चाहिँ अब आफूले सेल्फ दुःख चाहिँ धेरै नै पाएको छु मैले है। आफैले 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 दुःख दिइरहेको छु भनौँ न। त्यस्तो चाहिँ पहिला पहिला स्टार्टिङ फेजमा फर्स्ट फर्स्टमा हुन्थ्यो, पछि अनि काम गर्दै जाँदा सबैजनाले रुचाइदिनु भयो, मन पराइदिनु, धेरैजनाको सपोर्ट भयो, धेरैजनाले रुचाइदिनु भयो।
धेरैजनाको सपोर्ट पनि भइरहँदाखेरि
रुचाइसकेपछि अझै केही गर्नुपर्छ भनेर प्रेरणा मिलेर अनि त्यसपछि आजभोलि चाहिँ एकदम कम्फर्ट तरिकाले चाहिँ गरिरहेको छु।
अनि यो एक्टिभिटिजहरू गर्दै गर्दाखेरि आर्थिक कुराहरू पनि जोडिन्छन्, क्याम्पेनहरू गर्दै गर्दा केही आर्थिक खर्चका कुराहरू पनि रहन्छन्, त्यो कुराहरू चाहिँ यहाँले कसरी बन्दोबस्त मिलाउनु भएको छ?
आर्थिक चाहिँ म पर्सनल्ली नै मैले आफ्नै पैसा चाहिँ अब खाजाको बचत गरेर घरबाट मम्मीले दिएको र कहिलेकाहीँ अब मैले कुनै प्रोजेक्टमा चाहिँ काम गरेपछि सर्वेको काम, अरू अरू काम गरेको र जब गरेको, त्यसरी मैले मन्थली चाहिँ त्यसरी जब चाहिँ गरेको छैन पछिल्लो समय। पहिला काम गर्दाखेरि चाहिँ अलिकति भएको बचत गरेर त्यसरी चाहिँ मैले त्यसरी नै स्टार्टिङ गरेँ, काम गरिरहेको छु भनौँ।
अनि सरकारवाला निकायहरू हुन्छ, हामीसँग त स्थानीय तहहरू पनि छ, जुन खालको अभियान यहाँले लिएर हिँड्नुभएको छ आफैमा धेरै नै सान्दर्भिक पनि देखिन्छ हाम्रा विद्यार्थीहरूका लागि, कम्युनिटी लेभलहरूका लागि। अनि स्थानीय तहहरू पालिकाहरूले चाहिँ तपाईँको क्याम्पेनलाई साथ दिएर चाहिँ हामी पनि आर्थिक सहायता गर्छौँ, तपाईँले आफ्नो क्याम्पेनहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर प्रोत्साहन दिने अर्थमा यहाँले त्यो खालको अपेक्षा राख्नुभएको छ? विगतका दिनहरूमा त्यस्तो खालको सहायता यहाँले प्राप्त गर्नुभएको छ?
यहाँभन्दा पहिला चाहिँ एउटा प्रोजेक्टमा चाहिँ जसमा चाहिँ सामाजिक विकास मन्त्रालय, हाम्रो राष्ट्रिय युवा परिषद संस्था प्लस त्यसमा पनि म आबद्ध भएको हुनाले युवाको सेक्टरमा, अनि त्यसमा चाहिँ नगरपालिकाले चाहिँ सपोर्ट गर्नुभएको थियो, जस स्थानीय सरकारले चाहिँ सपोर्ट गरेर त्यसरी चाहिँ वीरेन्द्रनगरको 16वटा वडामा चाहिँ गरेका थियौँ त्यो क्याम्पेन चाहिँ। भनेपछि पछिल्लो समय जब म त्यो संस्थाबाट चाहिँ अब हाम्रो कार्यकाल पनि सकियो, त्यो प्रोजेक्ट पनि सकियो नि त, त्यो सर्ट अवधिमा 16वटा वडामा गर्ने भन्ने थियो। त्यसपछि चाहिँ एज अ पर्सनली तरिकाले गरिरहेछ। र अब मेरो अपेक्षा भन्नु पर्दाखेरि चाहिँ स्थानीय सरकारले प्लस प्रदेश सरकार या अब सङ्घीय सरकारले चाहिँ यसमा चाहिँ धेरै मात्रामा चाहिँ जोड दिनुपर्ने आवश्यक देखिन्छ क्या, किनकि बच्चाको भविष्यसँग जोडिएको कुरा छ नि त, एउटा शिक्षासँग जोडिएको कुरा भएको हुनाले अनि त्यसमा चाहिँ बढी मात्रामा उहाँहरूले चाहिँ अझै सपोर्ट गरेको भए अझै बढी मात्रामा मलाई हौसला मिल्थ्यो। धेरै ठाउँमा चाहिँ क्याम्पेनहरू सुरु गरेर अनि प्लस त्यसरी चाहिँ मलाई चाहिँ इन्भाइट गरेर या अरू व्यक्तिहरूलाई चाहिँ इन्भाइट गरेर त्यसको बारेमा अझै जनचेतनामूलक कार्यक्रम तरिकाले यसरी सुरु गरेको भए अझै बेस्ट हुन्थ्यो जस्तो लाग्छ।
अब हामी चाहिँ जब कुनै अभियानहरू लिएर विभिन्न ठाउँमा पुग्दै गर्दा हामीलाई चाहिँ हाम्रो परिवारले पनि त्यत्तिकै सहायता गर्नुपर्ने हुन्छ। एउटा हामीसँग परिवार हुन्छ, एउटा जिम्मेवारी पनि हामीले वहन गर्नुपर्ने हुन्छ। त्यस अर्थमा यहाँको परिवारले यहाँको अभियानहरूलाई सार्थकता तुल्याउने अर्थमा कतिको सहायता प्रदान गर्नुभएको छ?
सपोर्ट नै गर्नुभएको छ। पहिला पहिला त कति डुल्या भन्ने हुन्थ्यो। अब मेरो फिल्ड पनि त्यही भयो, पढाइ पनि त्यही भयो नि त, सोसल वर्क पढिरहेको अब ब्याचलरमा होइन, अहिले मास्टर पनि सोसल वर्क नै गरिरहेको छु। अनि जतिखेर पनि डुल्ने, कस्तो खालको पढाइ हो भन्ने हुन्थ्यो। पछि काम गर्दै जाँदाखेरि पहिला पहिला बुझ्नु भएको थिएन, अनि पछि काम गर्दै जाँदाखेरि ठिक छ, राम्रो छ गर भन्ने चाहिँ त्यसरी सपोर्ट चाहिँ भयो।
अब कुनै पनि कुराहरू गर्दै गर्दा कसैबाट इन्सपायर्ड भएको, फर्स्टचोटि कसैले इन्सपायर गरेको भन्ने खालको पनि एउटा अनुभव रहन्छ कि जो कोहीलाई पनि। अब यहाँले चाहिँ जति पनि अभियानहरू सञ्चालन गर्नुभयो, त्यस अर्थमा कसैले यहाँलाई इन्सपायर गरेर यो ठाउँमा आएको भन्ने खालको त्यो क्षणलाई यहाँले स्मरण गर्न चाहनुहुन्छ?
इन्सपायर भन्दा पनि एउटा इख लगेको भनेर भन्न रुचाउँछु म। अब इन्सपायर त धेरैजनाले धेरै राम्रो काम गर्नुभएको छ सामाजिक क्षेत्रमा, सिनियर दिदी दाईहरू हुनुहुन्छ जसले राम्रो कामहरू गरिराख्नु भएको छ। उहाँबाट पनि इन्सपायर हुनु त एउटा छुट्टै पाटो भयो। प्लस मलाई यी कसरी लाग्यो भन्दाखेरि एउटा चाहिँ 2018-19मा चाहिँ हामीले चाहिँ कलेजबाट एउटा भिएसओ भन्ने संस्थामा गएको थियौँ। त्यसमा चाहिँ अब कहिले पनि प्रोग्राम नगरेको मैले एक्सन एट होम गर्नु थियो, जुन चाहिँ स्कुलमा गएर प्रोग्राम चलाउनु पर्ने। अनि त्यसमा चाहिँ लागु औषधको टपिक चाहिँ सिलेक्ट गरेको थिएँ मैले। अनि यति धेरै स्टुडेन्ट होइन, 100-150 जनाभन्दा बढी स्टुडेन्ट, अनि मैले गएर प्रोग्राम चलाउनु पर्ने, अनि मैले बोलिरहेको थिएँ, अनि सरले चाहिँ मलाई अलिक बेसरी बोल्नुहोस् न भन्नुभयो। मैले प्रोग्राम चलाउँदा मैले बोलेको शब्द बच्चाले सुन्दैन भने उसले के सिक्यो त, अब त म झन् गर्नुपर्छ है भन्ने खालको एकदम आफैलाई इग लाग्यो। पहिला त्यो टाइममा एकदम लाज लाग्यो, अब त झन् गर्छु भनेर त्यसरी चाहिँ सुरु गरेर पोजिटिभ इगो लगेँ मैले, त्यसरी लगेर अनि त्यहाँ सुर्खेतमा चाहिँ 10-11वटा स्कुलमा चाहिँ लागु औषधको क्याम्पेन चलाइरहेको थिएँ।
पोजिटिभली इगो लिए नै अगाडि।
अनि ठ्याक्क कोभिड भएर लकडाउन भयो। अनि त्यसरी त्यो लकडाउन भए पनि अनि विभिन्न सङ्घ संस्थामा जोडिएर त्यसरी पछि पछि क्याम्पेनहरूमा जोइन हुने। अनि त्यसपछि अब जस्तै यो फोहोर व्यवस्थापन सम्बन्धी भयो, लागु औषधको भयो, बाल विवाहको भयो, त्यसरी विभिन्न क्याम्पेनमा आफू चाहिँ एज अ पार्टिसिपेट हुन्थेँ। क्याम्पेन चाहिँ त्यतिखेर चाहिँ 10-11वटा चाहिँ लागु औषधको चलाइयो। त्यसपछि क्याम्पेनमा चाहिँ धेरै सिक्नको लागि अब त्यतिखेर त स्टार्टिङ फेजमा त मैले धेरै कुरा सिक्नु थियो अरूबाट। अनि त्यसपछि प्रोग्रामहरूमा धेरै जोइन भएर धेरै कुरा चाहिँ सिक्थेँ मैले।
अनि कतिपय अवस्थामा हुन्छ नि, हामी एक्टिभिस्ट हुँदै गर्दा विभिन्न अभियानहरू चलाउँदै गर्दा हामी हाम्रा भाइ बहिनीहरूलाई आफूसँग लिएर जाने, उनीहरूलाई पनि सामाजिक क्षेत्रमा इङ्गेज गराएर चाहिँ विभिन्न कुराहरू सिक्ने खालको वातावरण पनि उनीहरूलाई प्रदान गर्नुपर्ने हुन्छ। यद्यपि यहाँले आफ्ना कार्यक्रमहरू चलाउँदै गर्दा जुन तरिकाले यहाँ चाहिँ अगाडि बढ्नुभएको छ, जसरी यहाँले आफ्नो पहिचानहरू बनाउनु भएको छ, त्यसै गरी अन्य भाइ बहिनीहरूलाई पनि सामाजिक क्षेत्रमा जोडिनुपर्छ। यो पनि हाम्रो एउटा जीवन हो, हामीले चाहिँ थुप्रै कुराहरू सिकाउनुपर्छ जो चाहिँ सिक्न चाहनुहुन्छ, जसलाई धेरै कुराहरू थाहा छैन भन्ने अर्थमा यहाँले आफ्ना भाइ बहिनीहरूलाई या भनौँ न कम्युनिटी लेभलमा भएका, विद्यालय लेभलमा भएका विद्यार्थीहरूलाई चाहिँ यस्तो सामाजिक क्षेत्रमा जोड्नको लागि केही क्रियाकलापहरू गरिरहेको, उनीहरूलाई जोड्न सक्षम भएको अवस्था छ?
त्यस्तो त धेरै मात्रामा छ। मैले भनिहालेँ, मैले स्टार्टिङ फेजमा सुरुवातमा चाहिँ म एक्लो भए पनि पछिका दिनमा चाहिँ मैले बच्चाहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ सँगसँगै एन्टी बुलिङको क्याम्पेनमा पनि लैजाने, अरू जति पनि प्रोग्राममा म जोइन हुन्छु उहाँहरूलाई फोन गरेर बोलाउने, जति पनि इन्ट्रेस्टेड भाइ बहिनीहरू हुन्छन् आउनुहोस् गर्नुहोस् अनि सिकाइ हुन्छ भनेर अझै साथीहरूलाई पनि मैले त्यसरी चाहिँ उनीहरूलाई सहभागिता चाहिँ गराएको छु। त्यस्तो चाहिँ धेरै नै छ। अहिले एन्टी बुलिङमा पनि हाम्रो अब 5-6 जना 6-7 जना भाइ बहिनीहरू आइदिनुहुन्छ, दिदी म पनि त सिक्न चाहन्छु भन्नुहुन्छ, मलाई पनि बोलाउनु होला, खबर गर्नु होला भन्नुहुन्छ। अनि त्यस्तो इच्छा जाग्ने, इच्छा राख्ने भाइ बहिनीहरूलाई चाहिँ त्यसरी चाहिँ उहाँहरूलाई बोलाएर सहभागिता गराएको चाहिँ धेरै छ। र उहाँहरूसँग पनि सँगसँगै चाहिँ कोअर्डिनेसन गरेर धेरै क्याम्पेनहरू चलाएको पनि छ बच्चाहरूसँग।
र पछिल्लो समय बाल विद्याहरू पनि भन्ने गर्छ, बालबालिकाहरूले जब अपराध गरिसकेपछि उनीहरूलाई चाहिँ बाल कैदीको रूपमा चाहिँ बाल सुधार गृहमा राख्नुपर्ने हुन्छ। यो बुलिङलाई हेर्दै गर्दा र ती बाल विद्याहरू जसले बाल्य अवस्थामा चाहिँ गल्ती गरेर चाहिँ कानुनी रूपमा उनीहरू दण्डित हुनुपर्ने अवस्थामा चाहिँ विद्यालय स्तरहरूबाट र कम्युनिटी लेभलहरूबाट चाहिँ त्यो खालको क्याम्पेन नभएर त्यो खालको बालबालिकाहरूले त्यो खालको विभिन्न समस्याहरूमा परेको कानुनी रूपमा चाहिँ उनीहरू दण्डित हुनु परेको हो जस्तो यहाँलाई महसुस रहन्छ?
अभियसली छ, कुनै न कुनै हदसम्म चाहिँ छ नै देख्न सक्छौँ हामीले। अब बच्चाहरू भनेको एउटा खाली पेपर, खाली पेपर बच्चालाई चाहिँ जे सिकाए त्यही सिक्ने हो होइन। सोसाइटीमा उसले जे देख्यो त्यही सिक्छ। बच्चा त अब भगवान्को रूप, प्लस बच्चालाई त केही कुरा थाहै हुन्न। हामी जन्मदै बच्चालाई अब हिँड्न सिकाउँछौँ भनेपछि त हामीबाटै त सिकिरहेछ त बच्चाले धेरै कुराहरू। अनि त्यो भएको हुनाले अब अपराध गर्नमा पनि कतै न कतै चाहिँ देखेरै सिकेको हो। अब लागु औषध सेवन गर्छ बच्चाले, देखेरै सिक्छ होइन। कतिपय हाम्रै परिवारमा चाहिँ बुवा आमाले खाएको देखेर सिक्छ, कतिपय साथीभाइको सङ्गतले सिक्छ। त्यत्तिकै त उसले त सिकाएन, देखेरै सिक्यो, सङ्गतले नै सिक्यो। त्यही भएर त्यहाँ चाहिँ बाल सुधार गृहमा चाहिँ अपराध गरेर जानुको मेन रिजन पनि उसले चाहिँ कुनै न कुनै हदसम्म चाहिँ यो बुलिङको कारण, जस्तै अब मैले भनिहालेँ एउटै क्लासमा पढ्ने एउटा साथीले अर्को साथीलाई हेला गरेपछि, टर्चर गरेपछि उसलाई शारीरिक मानसिक रूपमा असर भएपछि उसले नेक्स्ट कदम लिन बाध्य भयो क्या। त्यसरी कसैलाई मारेको, अब एउटै क्लासमा पढ्दा हरेक दिन टर्चर गर्दा फेरि त त्यसरी मर्डर गरेको, त्यसरी पिटेको, त्यसरी उ गरेको पनि केसहरू छ नि त, धेरै मात्रामा छ नि त। त्यसरी पनि बुलिङले गर्दा पनि छ, कुनै हदसम्म चाहिँ भएको नै छ, भएको नै हो पनि र छ पनि।
यसको लागि अवेरनेस नै सबैभन्दा उत्तम विकल्प हुन सक्छ।
जनचेतनाले नै यसको चाहिँ न्यूनीकरण, जनचेतनाले गर्दा नै कुनै हदसम्म चाहिँ न्यूनीकरण भएको चाहिँ हामी देख्न सक्छौँ। न्यूनीकरण पनि हुन्छ। जनचेतना चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदम महत्त्व छ, आवश्यक छ।
अनि जब यहाँले चाहिँ कुनै एउटा विद्यालयमा आफ्नो क्याम्पेन चलाउनु भयो, क्याम्पेन चलाइसकेपछि एक्टिभिस्टहरू भइसकेपछि केही समय गइन्छ, कार्यक्रम चलाइन्छ र अवेरनेस उनीहरूमा राखिन्छ। जब विद्यालयहरूमा चाहिँ यहाँले क्याम्पेनहरू चलाइसकेपछि पछिका दिनमा, भोलि पर्सि निका पर्सिका दिनहरूमा, आउने दिनहरूमा विद्यालयको प्रिन्सिपलहरूले, त्यहाँको त्यो फाउन्डर मेम्बर्सहरूले चाहिँ इनिसिएसन लिएर यस्ता खालको गतिविधि चाहिँ गर्नु हुँदैन भनेर चाहिँ उहाँहरू आफैले पनि इन्टर्नल रूपमा चाहिँ त्यस्तो खालको गतिविधिहरू सञ्चालन गरिरहेको यहाँले पाउनु भएको छ?
त्यस्तो त्यस्तो गतिविधि भन्दा पनि उहाँहरूले चाहिँ त्यो टाइममा अब हामीसँगै सहभागी भएरै सुन्नुहुन्छ, फिडब्याक पनि दिनुहुन्छ होइन प्रोग्रामको विषयमा। अनि पछि चाहिँ हामीले नै आफै गएर फलोअप गरेको केसहरू चाहिँ छ। स्कुलमा टिचरहरूलाई पनि अब पछि बुलिङ भयो भने यस्तो यस्तो हुन्छ, उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ राखिदिनु होला, त्यसरी चाहिँ खबर गरिदिनु होला भनेर हामीले त्यसरी चाहिँ जानकारी दिने हो उहाँहरूलाई। तर त्यसरी चाहिँ टिचरहरूले भएको कुरा चाहिँ अब मैले त्यसरी चाहिँ बुझेको छैन।
अब जसरी यहाँले आफ्नो क्याम्पेनहरूलाई अगाडि बढाउनु भएको छ, भविष्यको दिनमा यी सबै कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित गरेर आफ्ना क्याम्पेनहरूलाई पनि अझ बृहत रूपमा स्थानीय, प्रदेश, सङ्घीय तीन खालको संरचनाहरूमा चाहिँ अगाडि बढाउने सन्दर्भमा चाहिँ कसरी लैजानुपर्छ भन्ने खालको योजना यहाँसँग रहेको छ?
यसमा चाहिँ अब मेन चाहिँ हाम्रो सरकारको भूमिका नै र भयो भने चाहिँ बेस्ट, सरकारको सपोर्ट पायो भने चाहिँ मैले चाहिँ अझै चाहिँ बेस्ट गर्छु भन्ने चाहिँ अपेक्षा गरेको छु क्यारे। उहाँहरूले सपोर्ट गर्नुभयो भने अब जिल्ला प्रहरी कार्यालयदेखि त प्रहरी चाहिँ सधैँ साथमा हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूको सपोर्टले गर्दा नै अझै धेरै नै कामहरू गरिरहेको छु। धेरै प्रोग्राममा आइदिनुहुन्छ, बोलाएपछि धेरै सपोर्ट गर्नुभएको छ। र सङ्घीय स्थानीय सरकारले र प्लस प्रदेश सरकारले चाहिँ त्यसरी सपोर्ट गरेको खण्डमा चाहिँ आफैले अब धेरैभन्दा धेरै मासमा गएर बच्चाहरूलाई प्रोग्राम पनि गर्ने, फलोअप पनि गर्ने र उनीहरूलाई चाहिँ के कस्ता के कारणले चाहिँ अझै बुलिङभित्र पनि के कारणले कस्तो कस्तो अवस्थामा के भयो त, कुन तरिकाले उनीहरू पीडित भयो त भनेर त्यसको समाधान पनि गर्ने, त्यसरी चाहिँ अगाडि जाने भन्ने मेरो प्लान छ।
अनि थोरै यहाँको चाहिँ विगतको कुरामा हामी फर्किन चाहन्छौँ। जब यहाँ अध्ययनरत हुनुहुन्थ्यो होइन, 9, 10, 11, 12 अध्ययन गर्दै गर्दा, अझ विशेष त 6, 7 अध्ययन गर्दै गर्दा हामी कहिलेकाहीँ क्लासमा चाहिँ सर म्यामले उठाउँदै गर्दा भविष्यमा यो बन्ने त्यो बन्ने भन्ने खालको एउटा आफूमा एउटा हुटुटी खालको रहन्छ नि, त्यस अर्थमा यहाँले भन्ने भविष्यमा यो बन्छु भनेर भन्ने राख्ने विचार र वर्तमानमा आइराख्दाखेरि जुन खालको क्याम्पेनहरूमा जुन खालले यहाँ अगाडि बढ्नु भएको छ त्यो बिच तारतम्यता मिल्छ कि विगतमा सोचेको कुरा अहिले वर्तमानमा आउँदै गर्दा चाहिँ नितान्त भिन्न रूपमा यहाँलाई महसुस रहन्छ?
समयअनुसार उमेरअनुसार चाहिँ आफ्नो सपना पनि फरक फरक हुँदो रहेछ, त्यो चाहिँ महसुस गरेको छु मैले। सानो हुँदा एउटा बन्छु भन्ने थियो, ठुलो भइसकेपछि फेरि अर्को, अहिले आउँदा फेरि अर्को सपना छ। सामाजिक क्षेत्रमा म त्यसरी जान्छु, काम गर्छु, क्याम्पेन चलाउँछु भन्ने त मैले सोचे पनि थिएन। 5, 6मा पढ्दा त अब बच्चै, त्यही माथि अब त्यस्तो गएर यति ठुलो अरू अरू दाइ दिदीहरूले गरेको हेर्दा फेरि राम्रो गर्नुभएको छ है भन्ने हुन्थ्यो, प्रोग्रामहरू आउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, राम्रो भन्ने थियो। तर म चाहिँ यसरी क्याम्पेनै चलाउँछु, सोसल वर्कै पढ्छु, सोसल एक्टिभिस्टै बनेर जान्छु भन्ने चाहिँ मैले सब सोचे पनि थिएन। सानोमा एउटा थियो सपना, अहिले आएर चाहिँ अब जे सोचेको थिएन मेरो ठ्याक्क उल्टै भइदियो। तर जे भयो, जे पढेँ, जे सिकेँ, तर म एकदम खुसी छु, अहिले चाहिँ खुसी छु। आउने दिनमा चाहिँ समाज, देश, राष्ट्रप्रति, व्यक्तिहरूप्रति केही परिवर्तन ल्याउन सकूँ भन्ने चाहिँ मेरो उद्देश्य छ। र बच्चाको विषयमा चाहिँ अहिले अब एन्टी बुलिङकै काम गरिरहेको हुनाले चाहिँ बच्चाले कुनै हालतमा दुःख पाउनु भएन। उनीहरूले चाहिँ बुलिङले गर्दा भोलिका दिनमा भिक्टिम भएर कुनै क्राइम, क्रिमिनल एक्टिभिटिज गरेको मैले पाउनु भएन र त्यो चाहिँ रोक्नुपर्छ। र बच्चालाई बुलिङले गर्दा शारीरिक, मानसिक र भौतिक रूपमा कुनै पनि हालतमा उनीहरूलाई चाहिँ असर हुनु भएन। उनीहरू चाहिँ फ्री तरिकाले पढ्न पाउनु पर्यो, शान्ति तरिकाले, शान्त तरिकाले पढ्न पाएर आफ्नो भविष्य चाहिँ उज्जवल भएको म चाहिँ देख्न चाहन्छु। त्यसैले नै बच्चालाई चाहिँ अब आफूले साथी सानो उमेरमा चाहिँ अब 8, 9मा साथीहरूले पनि आफूलाई जिस्काएको हुनाले, त्यस्तै सिम्पल अब बुलिङ भएको हुनाले नै अब कुनै पनि हदसम्म मलाई पनि त थोरै शारीरिक मानसिक रूपमा असर पर्यो नि त। त्यो भएको हुनाले बच्चाले चाहिँ अब आउने पुस्ताले चाहिँ कुनै हालतमा चाहिँ बुलिङले गर्दा चाहिँ उनीहरूले चाहिँ असर चाहिँ मानसिक रूपमा चाहिँ असर भोग्नु भएन। किनकि त्यो असर भोग्यो भने उनीहरूको पढाइमा असर हुन्छ। अनि हरेक दिन बुलिङ भयो भने के हुन्छ, उनीहरू डिप्रेसन हुन्छ। डिप्रेसन भएपछि परिवारलाई पनि तनाव, बच्चालाई पनि तनाव, उसको भविष्य कहाँ जान्छ त? ऊ नेगेटिभ कुरातिर लाग्छ, लागु औषधतिर लाग्छ, अरू नराम्रो क्रियाकलापहरू समाजमा गर्छ। त्यही भएर बुलिङलाई चाहिँ हामीले रोक्न आवश्यक छ। त्यसमा चाहिँ सबैजनाले साथ सपोर्ट गर्नुभएको छ। आशा छ अझै साथ सपोर्ट सबैजनाको माया पाउँछु र त्यही मायाले गर्दा अझै राम्रो काम गर्दै गएर गरेर बुलिङलाई चाहिँ धेरैभन्दा धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्नेछौँ।
अनि अब यो बुलिङ सम्बन्धी चाहिँ दण्ड सजायका कुराहरू कानुनी रूपमा उल्लेख भएका दण्ड सजायहरू के के छन्?
अब बुलिङ पनि चार किसिमका छन्। त्यहाँमध्ये अब साइबर बुलिङ अहिले धेरै मात्रामा छ। सोसियल मिडियाको बुलिङमा चाहिँ अब 1 वर्षदेखि 1 लाख रुपियाँ जरिवानादेखि 5 वर्षसम्म जेल सजाय भन्ने छ मुलुकी संहितामा। अनि त्यस्तै गरी अरू पनि अब अपमान गरेमा चाहिँ 2 वर्षदेखि 20,000 रुपियाँसम्म जरिवाना छ। अब एउटा व्यक्तिले अपमान गर्नु पनि एक किसिमले बुलिङ हो।
किनकि एउटा व्यक्तिले अर्को व्यक्तिको चरित्र हत्या गरे पब्लिकमा यसरी उनीहरूको चाहिँ बेइज्जती गर्न मिल्दैन नि त। त्यसमा पनि धेरै भित्र भित्र हेरौँ भने भास्टै कानुनमा चाहिँ भास्ट छ, तर यति उनीहरूले चाहिँ अब अदालतले प्रमाणित गर्यो भने त्यो दण्डनीय सजाय पनि अभियसली पाउँछन् नै धेरै मात्रामा। अहिले त अब कतिपय सिम्पल कुरामा पनि अब मान्छेले कमेन्ट गरिदिएको आधारमा, सोसियल मिडियामा चाहिँ नेगेटिभ पोस्ट गरिदिएको आधारमा चाहिँ धेरै त्यस्तो भयो, कतिपयको जागिर गएको पनि अवस्था हामी देख्छौँ नि त, त्यस्तो पनि भएको छ। यसलाई चाहिँ अब हेर्दाखेरि सिम्पल देखिए पनि यसलाई चाहिँ एकदम सिरियसली चाहिँ अध्ययन गर्नुपर्छ। कानुनको हिसाबले चाहिँ नियम कानुनमा चाहिँ रहेर नियम पालना चाहिँ गरिदिनुपर्छ। नियम पालना गरेपछि बुलिङ कसैलाई हुँदा पनि हुँदैन, आफूले पनि भोग्नु पर्दैन, आफूले पनि सहनु पर्दैन। र त्यो काम चाहिँ हामीले चाहिँ कानुन तरिकाले कानुनी प्रावधानलाई चाहिँ अपनाउँदै गयौँ भने चाहिँ बेस्ट होला।
अब भविष्यका दिनमा यसरी नै सोसल फिल्डमा एक्टिभिस्टकै रूपमा क्रियाशील रहने या भविष्यमा आफ्नो जुन सेक्टर परिवर्तन पनि हुनसक्छ भन्ने यहाँलाई के लाग्छ? जे काम गर्दै हुनुहुन्छ यसलाई नै भविष्यका दिनमा निरन्तरता गर्ने या यो फिल्ड चेन्ज पनि हुनसक्छ भन्ने दुई अर्थमा यहाँको अनुभूति के रहन्छ र यहाँलाई के लाग्छ?
यो बुलिङ, एन्टी बुलिङको प्लस यो सामाजिक काम चाहिँ म छोड्दैन, किनकि यस्तो भइसक्यो कि एउटा नसा जस्तो भइसक्यो। बिरामी हुँदा पनि सामाजिक काम गरेपछि म निको हुन्छु खालको, खै त्यो खालको एउटा नसा बस्यो,
गर्नुपर्छ, हामीले नै यो गर्ने भन्ने खालको अनुभूति रहन्छ।
अनुभूति भइसक्यो, नसा जस्तो भइसक्यो। अनि त्यो भएको हुनाले यसलाई चाहिँ म त्यसरी पछिका दिनमा म भन्न सक्दैन। अहिलेलाई चाहिँ म सामाजिक कामलाई चाहिँ निरन्तरता नै दिन्छु। भोलिका दिनमा त्योभन्दा अर्को फिल्डमा जान सकिएला, अर्को फिल्डमा काम गर्न सकिएला, त्यो अर्को पाटो भयो। तर साथसाथै सामाजिक कामलाई चाहिँ त्यसरी नै निरन्तरता रूपले नै समाज परिवर्तन गर्नुपर्छ, सोसाइटीमा के योगदान दिनुपर्छ भनेर त्यसरी चाहिँ कन्टिन्यू तरिकाले चाहिँ म लगी नै राख्छु।
अब कतिपय अवस्थामा चाहिँ हाम्रा युवा वर्गहरू नितान्त सोसल फिल्ड भन्ने बित्तिकै चाहिँ नआउने, जोडिन नचाहने, आफूसँग कैयौँ क्षमताहरू हुँदै गर्दा पनि त्यसलाई कम्युनिटी लेभलमा विद्यालय स्तरमा गएर चाहिँ अवेरनेसका कुराहरूमा चाहिँ उहाँहरूले त्यो खालको इच्छा नराख्ने पनि देखिन्छ। त्यसो हुनु ठिक बेठिक यहाँलाई के लाग्छ?
उहाँहरूको पर्सपेक्टिभबाट ठिक पनि हो, उहाँको अब कुनै व्यक्तिको पर्सपेक्टिभबाट हेर्दाखेरि, किनकि कोही एउटा मान्छे चाहिँ अब डक्टर पढिराख्नु भएको छ भने उहाँलाई अब सामाजिक क्षेत्र भनेको त अलिकति टाइम दिनुपर्छ नि त। अब मैले त बिहानदेखि साँझसम्म दिइरहेको छु, अब सबै मान्छेले त्यसरी दिन भ्याउँदैन। अनि एउटा करियरमा भोलि बिहान अझै माथि केही पुग्छु, अझ कतिपय त यस्तो पनि हुनुहुन्छ युवा, म अहिले कमाउँछु, म केही बन्छु, त्यसपछि सामाजिक काम गर्छु भन्नुहुन्छ। उहाँको एउटा पर्सपेक्टिभबाट ठिक पनि हो, किनकि कतिपय करियरमा लागिराख्नु भएको छ। अब डक्टर बन्ने मान्छेले त्यही अनुसार पढ्नु पर्यो। अब डक्टर बने पनि त्यो पनि डक्टर पनि पेसा पनि एउटा सामाजिक कामको पेसै हो फेरि एउटा किसिमले हेर्नु पर्दाखेरि, हामीले राइट वेमा हेरौँ भने। अनि हो र अहिलेको कस्तो छ भनेपछि मेरो विशेष गरी के सल्लाह सुझाव हुन्छ भन्दा भोलिन्टियरलाई, सामाजिक काम गर्ने व्यक्तिलाई हेर्ने दृष्टिकोण चाहिँ सोसाइटीमा अहिले अलिकति परिवर्तन भएको छ। भोलिन्टियरलाई शोषणको रूपमा प्रयोग गरिन्छ क्या, त्यो मैले फिल गरेको छु। काममा लगायो, काम गरायो, अनि पारिश्रमिक जेला दिँदाखेरि चाहिँ ठग्ने, अनि सङ्घ संस्थाले चाहिँ सबै म भन्न चाहिनँ, तर कुनै कुनै सङ्घ संस्थाले चाहिँ व्यक्तिहरूलाई अब आफूले पर्सनली भोग्या हुनाले मैले बोलेँ अहिले चाहिँ, अनि काममा लगाउने, दुःख दिने, अनि त्यसपछि भने पारिश्रमिक जेला पनि नदिने, भोलिन्टियरलाई सिर्फ युजको रूपमा मात्र प्रयोग गरेका छन्। त्यही भएर अब सामाजिक काममा पनि बोलाइन्छ, युज गरिन्छ, उनीहरूले काम गरेको पैसा नदिएपछि अनि आज त आउँछ, भोलिदेखि त आउन्न नि त त्यो बच्चा, त्यस्तो भइरहेको छ। त्यही भएर पनि त्यो खालको कतिपय गतिविधिले पनि मान्छेहरू जोडिन चाहँदैन क्या, त्यो पनि मेन इस्यु हो।
हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। अन्तमा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्द, त्यसै गरी थुप्रै व्यक्तिहरू हुनुहुन्छ जो सामाजिक क्षेत्रमा क्रियाशील रहनुहुन्छ, उहाँहरू सम्पूर्णलाई समग्रमा यहाँले के सन्देश दिन चाहनुहुन्छ?
अहिलेसम्म अब एन्टी बुलिङकै टपिकमा रहेर कुरा गऱ्यौँ। तपाईँहरूले बुलिङ आफूले पनि नगरिदिनुहोस् र यति बुलिङ भएको छ भने तपाईँले सम्बन्धित क्षेत्रमा चाहिँ गएर चाहिँ कम्प्लेन पनि गर्नुहोस् र बुलिङ सम्बन्धी चाहिँ सँगसँगै मसँग हातेमालो गरेर अगाडि बढ्नुहोस् र हामी चाहिँ सबैजना मिलेर थोपा थोपाले नदी नदी नदीले समुद्र बनाए जस्तै व्यक्ति व्यक्ति मिलेर चाहिँ हामीले चाहिँ समाज परिवर्तन गर्नुपर्छ र हामी व्यक्ति व्यक्ति मिलेर समाज परिवर्तन गर्ने पनि छौँ र साथसाथै मिलेर अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको अमूल्य समयको लागि। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एन्टी बुलिङ एक्टिभिस्ट सुजिता रोकायासँग रहेर कुराकानी गऱ्यौँ।
एउटा भविष्यको आवाज र एउटा अनुभवलाई कार्यक्रम भविष्यको कर्णधार मार्फत प्रस्तुत गर्यौँ। कार्यक्रम भविष्यको कर्णधार हेरिसकेपछि हामीलाई अगाडि बढ्न थप हौसला, प्रेरणा दिने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः अर्को नयाँ अङ्कमा उपस्थित हुने प्रतिबद्धताका साथ म कार्यक्रम प्रस्तोता कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।